हाम्रो डाक्टर मित्र परियारले धेरै कुराहरू त्यसमा मेरै विशेष गरी मेरै नाम तोकेर, सागर भाइको नाम तोकेर, सूर्य भाइको नाम तोकेर बोलेर त्यो सुमन परियार भन्ने एउटा गोर्खाबाट आएको कलाकार, यस्तो मान्छेहरूको चाहिँ करङ भाँच्नुपर्छ भन्ने शब्दहरू, त्यस्तो शब्दहरू तपाईँले युज गर्न तपाईँको योग्यता के हो, तपाईँको अध्ययन के हो, तपाईँको बोल्ने शैली के हो भन्ने कुराहरू धेरै श्रोता दर्शकले पनि बुझिसक्नु भएको छ। मलाई यति थाहा छ कि मैले समाजमा चाहिँ नराम्रो हुने खालको काम गरेको छैन भन्ने म ढुक्क छु। त्यही हिसाबले मलाई त्यस्तो कतैबाट धम्की आए पनि, कसैले फोन गरेर थर्काए पनि, जे गर्छु भने पनि त्यस्तो खासै म चाहिँ आफूलाई गिराएर, आत्मबल गिराएर आफू कमजोर भएर चाहिँ हिँडेको छैन। दमाई भर्सेस कामी ब्याटल भन्ने गीत चाहिँ मेरो आफ्नै च्यानलबाट आएको हो। मेरो कामै गर्दिएन थर्काउनु छ दह्रो, मेरो कामै गर्दिएन थर्काउनु छ दह्रो, आज आरन सुनसान रहेछ सागर कता मरो, सागर कता मरो। हे रामको नाति श्यामेको पलाती, काम गर्नु छ निकाल भाइ खलाती, नमस्ते छ्याज्यालो झुरले है।
आँगनीमा हेर हेर बाबुको आएको हो इष्ट, आँगनीमा हेर हेर बाबुको आएको हो इष्ट, घरमा बाख्रो मर्या बेला आइपुगेछ बिष्ट, आइपुगेछ बिष्ट। हे दिने होइन कहिले नि बाली, किचकिच गर्न आइज खाली, नमस्ते छ्याजलो झोरले है।
हो, म एउटा दमाईको छोरा हो, मैले आफ्नो जात चाहिँ खुलेर चाहिँ म दमाई हो भन्न सक्नुपर्छ होइन। म दमाईको छोरा हो, दमाईलाई दमाई भन्नुपर्छ, कामीको छोरालाई कामी भन्न हामी खुलेर चाहिँ आफ्नो जातलाई चाहिँ खुलाउन सक्नुपर्छ। त्यो नाममा कुनै पनि केही पनि छैन क्या, तर कसैले चाहिँ त्यही नाम लिएर दबाउन खोज्छ, दुर्व्यवहार गर्छ भने हो त्यहाँनिर गलत हो क्या होइन। जसले विरोध गर्नुभएको छ उहाँहरूले पनि यो बुझ्न जरुरी छ, किनभने हामी खुल्न सक्नुपर्छ। यो पहिलो कुरा मैले एउटा स्ट्याटस पनि देखेँ, जुन दलित समाज के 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 भन्ने त्यो संस्थाहरूले चाहिँ यो स्ट्याटसहरू लेख्नु भएको थियो। भेदभाव त यहाँ पनि छ कि जस्तो दमाई कामी दमाई र कामी पनि भेदभाव छ कि हाम्रो समाजले त्यसरी छुट्याएको छ।
हामीलाई धम्क्याएर धम्किने खालको कलाकार पनि होइन, म सिधा भनिदिन्छु होइन। स्वतन्त्र कलाकार हो, एउटा ऐना हो, समाजको ऐना हो। ऐनामा हिलो छेप्यो भने तपाईँलाई थाहा छँदैछ ऐनाको अवस्था के हुन्छ। हिलो छेप्ने काम नगर्नु होला। हो म जात परियार हो, म दमाई हो, म कामी हो, सार्की हो भनेर स्वीकार्नु छ भने स्वीकार त भइहाल्यो नि। किन दुनियाँ थरी ए बाटो लम्ब्याएर उ गरेर चौडाएर दुनियाँ थरी भन्न पनि आवश्यकतै छैन नि। डाक्टर मित्र परियार आइसकेपछि म चाहिँ सारङ्गी संसारमा जानुपर्ने काम भएको कारणले गर्दा म बाहिर स्टुडियोभन्दा बाहिर थिएँ। उहाँले आक्रोश के व्यक्त गर्नु भने भाइ तिमी म दमाई प्रवृत्ति गाह्रो हिँड्छ होइन भन्नुको पछाडि के त उहाँको त सङ्कुचित एकदम न्यारो सोच त रहेछ नि त। दमाई प्रवृत्ति तिमीसँग गाह्रो रहेछ त रहेनछ भाइ, तिमीले त यो दमाई आओस् नआओस् मलाई मतलब भएन भन्ने किसिमले तिमीले अहमता देखाएर तिमी निस्केर हिँड्नेछौ, तिमीले गर्न खोज्या के? अनि उहाँको धम्कीपूर्णको भाषा के, म त सबैभन्दा सर्वश्रेष्ठ दमाईहरूको त म त किङ हो भन्ने खालको एउटा सोच बोकेर चाहिँ हामीलाई त्यो स्ट्याटसहरू, त्यो लाइभमा आएर बोल्ने शैलीहरू चाहिँ मलाई रगत उम्लियो अरे। रगत उम्लेको बेलामा सुमन परियार, सागर विशी, सूर्य परियार, शङ्कर सुनार जस्ता मान्छेहरू त्यहाँ भएको भए त लडाइँ हुने रहेछ नि त एउटा मित्र दाईसँग त। नामअनुसारको काम र दाईको व्यवहारले चाहिँ अलिकति चित्त दुखेको कारणले गर्दा मैले के बोलेको हो। 1000जना मान्छेमा 990जनाले राम्रो भन्छ भने बहुमतको कदर हुन्छ कि अल्पमतको कदर हुन्छ यो ठाउँमा? यो त स्वीकार्नु पऱ्यो नि त, बहुमत स्वीकार्ने हो नि त। चारजना मान्छे झुन्ड लाएर अनि यिनीहरूलाई सिद्ध्याउनु पर्छ भनेर पछि लाग्दैमा अनि हामी डराएर अनि भिडियोलाई अनि गरिदिने, ड्राफ्टमा राखिदिने, त्यसलाई हटाइदिने, हटाउनु पर्छ भनेर धप्की ल्याउँदैमा त्यो हटाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
आकाशै खसेको जस्तो, पृथ्वी नै भाँसिएको जस्तो कसैले पनि त्यो सोच्नु आवश्यक छ जस्तो लाग्दैन मलाई चाहिँ। एउटा दुइटा स्ट्याटस पनि आयो, त्यो स्क्रिनसटहरू हेरेँ मैले, स्ट्याटस पनि अब केही खल्लो खल्लो पनि लाग्यो अलिकति।
गीत भनेकै चाहिँ एउटा चाहिँ समाजमा घटेका एउटा घटना, हाम्रै वरिपरि घटेका घटनाहरूलाई एउटा शब्दलाई टुक्का मिलाएर त्यसलाई लयबद्ध तरिकाले गाउने चिजलाई नै गीत भन्ने हो। हाम्रा हिजो हजुरबा बुवाहरूले भोगेका पीडाहरूदेखि अब हामीले भोगेका पीडाहरूदेखि भोलिका सन्ततिहरूले पनि हाम्रो इतिहास बुझोस्, त्यो पनि हाम्रो एउटा चाहिँ चाहनाले चाहिँ हामीले गीत गाएका हौँ कि। दलित भन्ने शब्दै सबैभन्दा मलाई खराब लाग्छ। तपाईँहरू संस्था खोल्नुहुन्छ, यस्तो विषयमा बोल्नुहुन्छ, अनि तपाईँहरू नै सबैभन्दा चाहिँ दलित कोटा खोज्दै अगाडि जानुहुन्छ, त्यसको अर्थ के हो त होइन? म अहिले मैले दमाई भनेर गीत गाउन म हिचकिचाउने किन भनेर म आफैलाई प्रश्न गर्न चाहन्छु कि हिजोको दिनमा कि आजभन्दा 13-14 वर्ष अगाडि म पहिला भजन पनि गाएर हिँड्ने मान्छे हो।
प्रश्न
म सप्ताहमा भजन गाएर ढोलक मादल तबला बजाएर हिँड्ने मान्छे हो म म्युजिकमा होइन। किनभने त्यतिखेर त मलाई चाहिँ जुन सप्ताह लाउने पण्डितले चाहिँ सुमन परियारको पछाडि अन्य थर राख्नुपर्छ, बाहुन जोड्नुपर्छ भन्दाखेरि म त्यतिखेर विरोध गरेर त्यतिखेरदेखि स्वीकारेर म परियारको छोरो हो भनेर म बरु भोकै बस्छु भनेर म त्यतिखेरदेखि म छोडेर हिँडेको मान्छे हो होइन।
सुमन पोखरेल भइदिए के हुन्थ्यो?
मलाई सुमन परियारको ठाउँमा सुमन पोखरेल राख्नुपर्छ भनेर त्यतिखेर चाहिँ दबाब आएको थियो कि ताकि त्यतिखेर म भर्खर स्ट्रगल गर्दै थिएँ, म बाँच्नको लागि मैले त्यही काम गर्नुपर्छ। तर पनि बरु म भोकै बस्छु, म बरु ऋणमा डुबेर चाहिँ ऋण गरेर पेट पाल्छु, तर म आफ्नो स्वाभिमान बेच्दिनँ भनेर म छोडेर आधी सप्ताहबाट बजाउँदा बजाउँदा छोडेर हिँडेको, गाउँदा गाउँदा छोडेर हिँड्ने मान्छे म हो। स्कुलमा संस्कृत पढाइराख्दाखेरि सरले भन्नुहुन्थ्यो कि यो कुराहरू कुनै जात भात केही होइन, विरोध यो केही पनि होइन भनेर स्कुलमा पढाउनुहुन्थ्यो होइन। तर घरमा आउँदाखेरि जब त्यो नाग पूर्णिमा जनै पूर्णिमा हुन्थ्यो नि त्यतिखेर हामी सँगै खेलिरहेका साथीहरू जुन अन्य साथीहरूलाई चाहिँ हातमा डोरो बाँधिदिने, तर त्यतिखेर हामीलाई डोरो नबाँधिँदाखेरि त्यतिखेर पनि विरोध गर्ने मान्छे हो। मलाई पढाउने सरलाई मैले मेरो घरको बाटो हिँड्न नदिने मान्छे म हो। त्यतिखेरदेखि म चाहिँ यो अन्याय अत्याचारको विरोध गर्ने मान्छे म हो भने त्यतिखेर त म खुलेँ भने अहिलेको जमानामा आएर म दमाईलाई म आफ्नो जात लुकाउनु किन पर्छ, मैले आफ्नो पेसालाई चाहिँ गर्व गर्न किन सक्दिनँ भन्ने कुरा चाहिँ यहाँ सबैले बुझ्न जरुरी छ।
दुध खानेलाई जहिले नि दुध रहेछ, मेरी गर्लफ्रेन्ड अहिले नि उत रहेछ, पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको।
बिर्सनेलाई बिर्सेर जान देऊ, जान देऊ, मजलेको ठाउँ समेत थाहा देऊ, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्।
यहाँहरू तिनैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्ते, thank you, नमस्ते।
आज सम्भवतः पहिलोचोटि तिन भाइ यता सुमन परियार पछिल्लो समयका अत्यन्तै व्यस्त लोकदोहोरी गायक, सँगसँगै बिचमा सागर विशी र यता छेउमा सूर्यकुमार परियार, तिनैजना पछिल्लो समयका अत्यन्तै व्यस्त लोकप्रिय दोहोरी गायकहरू हुनुहुन्छ। सुरु गरौँ सुमन दाईबाट। दाई सन्चै हुनुहुन्छ?
एकदम ठिकै छु अहिलेसम्म।
के छ दाई, लाइभ दोहोरीमै व्यस्त त होला नि आजभोलि पनि?
होइन, अफिसियली कामहरू पनि भइरहेछ। धेरैजसो काम चाहिँ मैले अब पछिल्लो समय लाइभ दोहोरीहरू नै गरिरहेको छु। अब आफ्नो च्यानलदेखि लिएर अन्य गीतहरूमा, अरूको साथीभाइहरूको गीतहरूमा पनि अलिअलि धेरै काम चाहिँ लाइभ दोहोरीकै भइरहेछ। जस अफिसियली कामहरू पनि गरिरहेको छु।
सागर सर के छ, आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ, हजुरलाई कस्तो छ?
ठिक छ सर, हामीलाई पनि ठिक छ। सरको माया धेरै छ, हामी पनि एकदम आराम छौँ। सरको व्यस्तता चाहिँ पछिल्लो समय के कस्तो भइरहेको छ?
हजुर ठिकै छ, अब दाइको जस्तै हामी लाइब्रेरीमै छौँ प्रायः त, दिनचर्या यसरी बितिरहेको छ, केही अफिसियल कामहरू पनि गरिरहेका छौँ, यस्तै हो।
सम्भवतः आज सुमन दाई सूर्य दाईको बिचमा बसेर इन्टरभ्यू पहिलोचोटि होला तपाईँको पनि।
हजुर पहिलोचोटि नै अलि गर्मी गर्मी नै भइरहेको छ। केही खास छ यसमा?
गर्मी हुनुमा केही खास
दाईहरूले हावा लगाइदिनुहुन्छ नि त दुईतिर भाइलाई।
केही खास छ, एक चाहिँ बिस्तारै भन्दै जाउँला।
सूर्य दाई आराम हुनुहुन्छ? के छ पछिल्लो समय व्यस्तता?
ठिकै छ, दाईहरू जस्तै पनि व्यस्तता त अब म चाहिँ खोल्दोली लाइभ दोहोरीमा 30 दिन व्यस्त भएको कारणले गर्दा मेरो व्यस्तता चाहिँ सबैले देखिरहनु भएको छ र जस यसरी नै सहकार्य गरिरहेको छ सुमन दाई र सागर राजा अनि हामी सबै जस उत्तिकै हो व्यस्तता जस। अनि
विशेष त आज तिन भाइसँगै हामीले यसरी पहिलोचोटि कुराकानी गर्ने एउटा अवसर पनि पाएका छौँ। दुई तिन दिन अगाडि मात्र सुमन दाईको आफ्नै अफिसियल युट्युब च्यानलबाट एउटा दोहोरी बाहिरिएको थियो, दमाई भर्सेस कामी ब्याटल भनेर।
टाइटल राखेर दोहोरी बाहिरिएको थियो र दर्शक श्रोताले अपार माया पाउनु भएको छ र केही दर्शक श्रोताले भने गाली पनि गर्नुभएको छ। विशेष त आज हामी यही दोहोरीमा आधारित रहेर कुराकानी गर्छौँ। दाइ, अस्तिको दोहोरी चाहिँ छोटो जानकारी दिनु न, के कस्तो विषयमा गाइएको थियो, दर्शकहरूले किन गाली गर्नुभयो भनेर।
यस्तो हो, गाली भनेर त्यसमा अब हामीले जस्तो गीत अपलोड गरेको केही समयमै होइन कमेन्टहरू मैले हेरिरहेको थिएँ, 400-500 कमेन्ट चाहिँ 2-4 घन्टामै आइसकेको थियो होइन। अहिले त अब लगभग लगभग 1000 कमेन्ट पनि कटिसकेको छ। त्यति धेरै कमेन्टमा पनि होइन नराम्रो भन्ने त्यस्तो कमेन्ट कुनै पनि छैन, डिस्टर्ब गरेको अहिले।
अचम्म छ क्या मेरो मोबाइल। ओके, सुमन दाईबाट जाउँ। दाईको अफिसियल च्यानलबाट अस्ति सार्वजनिक भएको दोहोरी दाईले गाउनु भएको छ, यता
सागर राजा
सागर दाईले गाउनु भएको छ, सूर्य दाईले गाउनुभएको छ, लगायत धेरै कलाकारहरूले गाउनुभएको छ। एउटा रिले टाइपको दोहोरी पनि छ दाई। अस्तिको दोहोरीबाट धेरै दर्शक श्रोताहरूले त एउटा जातको बारेमा आवाज उठाउनु भयो भनेर पनि राम्रो रेस्पोन्स दिइरहनु भएको थियो र एक दुईजना अथवा केही दर्शकहरूले चाहिँ गाली पनि गर्नुभएको थियो। दाई, अस्तिको दोहोरीको बारेमा चाहिँ छोटो बताइदिनु न।
यस्तो हो, त्यो दमाई भर्सेस कामी ब्याटल भन्ने गीत चाहिँ मेरो आफ्नै च्यानलबाट आएको हो। यसमा धेरैले गाली गर्नुभएको थियो भन्ने कुरामा म के भन्न चाहन्छु भने त्यसमा तपाईँहरूले पनि अझै हेर्न सक्नुहुन्छ युट्युबमा गएर, मेरो च्यानलभित्र गएर त्यो गीतमा लगभग लगभग 1000 भन्दा बढी कमेन्टहरू छ होइन। त्यसमा चाहिँ सबै कमेन्टहरू चाहिँ एकदम राम्रो छ क्या। त्यसमा कमेन्ट भनेको 2-4 वटा चाहिँ त्यस्तै हाम्रा केही साथीहरूले जसले चाहिँ हुन्छ नि यसको विरोध गरिराख्नु भएको छ, तर विरोध गर्ने कुराहरू केही पनि छ जस्तो चाहिँ लाग्दैन। त्यो कमेन्ट हेर्दा पनि थाहा हुन्छ कि 1000वटा कमेन्टमा 10वटा कमेन्ट चाहिँ त्यही पनि त्यो एकदम व्यक्ति विशेष तोकेर त्यस एउटा समूहले गरेको कमेन्ट हो होइन। त्यसलाई अब नराम्रो भन्न चाहिँ मिल्दैन र यहाँले पनि हेरिसक्नु भएको छ नि, यहाँले पनि त्यो बुझिसक्नु भएको छ होला। सायद हामीले त्यसमा नराम्रो कुराहरू केही पनि गरेको छैन। हो, म एउटा दमाईको छोरा हो, मैले आफ्नो जात चाहिँ खुलेर चाहिँ म दमाई हो भन्न सक्नुपर्छ होइन। पछिल्लो समयमा धेरै हामीले बजारमा देखिरहेछौँ कि कलाकार फिल्ममा पनि त्योभन्दा बाहिर पनि चाहिँ आफूले नामको पछाडि अन्य धेरैभन्दा धेरै विभिन्न खालका टाइटलहरू जोडेर चाहिँ आफ्नो चाहिँ नाम खुलाइराख्नु भएको छ। यदि कि उहाँहरू एउटा कलाकार भइराख्दाखेरि उहाँलाई बाहिर जानको लागि पनि त्यो हुन्छ नि त, अब त्यो नाम फरक फरक, बाहिर एउटा नाम, भित्र नागरिकतामा अर्को नाम भएर धेरै कलाकारले दुःख पाएको म आफैले देखिरहेको छु होइन। यो विषयमा हामी खुल्नुपर्छ जस्तो लाग्छ। म एउटा परिवारको छोरा भइराख्दाखेरि मैले त्यो पेसा नगरे पनि मेरो बुवाले गर्नुहुन्छ, अरू कसैले गर्नुहुन्छ, त्यो सिउने पेसालाई हामीले त्यस्तो नराम्रो भन्नै मिल्दैन क्या। हामी त्यो आफ्नो पेसागत हिसाबले हामी एउटै फ्यामिली जस्तो हौँ होइन। मेन कुरा त पहिलो कुरा के हो भने हामी यो जात भन्ने कुरै चाहिँ यसमा चाहिँ लाग्नुहुन्छ जस्तै लाग्दैन क्या। जस्तो छेत्रीलाई छेत्री भन्न सकिन्छ, गुरुङलाई गुरुङ भन्न सकिन्छ। हो, म दमाईको छोरा हो, दमाईलाई दमाई भन्नुपर्छ, कामीको छोरालाई कामी भन्न हामी खुलेर चाहिँ आफ्नो जातलाई चाहिँ खुलाउन सक्नुपर्छ। त्यो नाममा कुनै पनि केही पनि छैन क्या। तर कसैले चाहिँ त्यही नाम लिएर दबाउन खोज्छ, दुर्व्यवहार गर्छ भने हो त्यहाँनिर गलत हो क्या होइन। त्यही भएर चाहिँ यो गीत हामीले विशुद्ध चाहिँ हामी दाजुभाइले चाहिँ एउटा चाहिँ हाम्रो हिजोको समाजमा त्यो हुने हाम्रो अनुभव, हामीले नगरे पनि हाम्रा बाबुबाजेहरूले गरेका अनुभवहरूलाई चाहिँ हामीले गीतमा उतार्न खोजेको हो।
जमानाको
र कतिपय अब आउने पिँढीलाई त्यो बेलाको अवस्थाहरू पनि थाहा नहुन सक्छ क्या, किनभने त्यो कुराहरू अब आउने पिँढीले पनि बुझ्नुपर्छ कि हिजो हाम्रा चाहिँ जिजुबाजेहरूले, हाम्रा बाबाहरूले चाहिँ के कुराहरू भोग्दै चाहिँ हामी यहाँसम्म आएका हौँ होइन। यो कुराहरू जान्न पनि जरुरी छ। यो पहिलो कुरा म चाहिँ जसले विरोध गरिराख्नु भएको छ, दुई चारजनाहरूले त त्यो स्ट्याटसहरू पनि लेख्नु भएको छ, त्यो उहाँहरूलाई सम्मान छ कि जसले चाहिँ मैले चाहिँ यो हाम्रो विषयको बारेमा, यो गीतको बारेमा अझै धेरै विज्ञापन गरिदिनु भएको छ, त्यसको लागि यहाँ सबैलाई सलाम छ मेरो होइन। किनभने गीत सङ्गीतमा एउटा माया प्रेमको मात्रै गीत हुँदैन होइन, विशुद्ध लभ गर्ने, बिछोड हुने यसलाई मात्रै गीत भनिँदैन क्या। गीत भनेको विभिन्न चाहिँ एउटा विषयवस्तुलाई समेटेर गीत गाउन सकिन्छ। योभन्दा पहिला पनि मैले विधवाको कुराहरू उठाइरहेको छु, समाजमा घटेका धेरै खालका विषयहरूमा मैले चाहिँ लाइभ दोहोरी खिचेर आफ्नो च्यानलमा राखेको छु। यो विषयमा पनि हामी खुल्नुपर्छ भनेर हामी दाजुभाइ नै सल्लाह गरेर, सूर्य भाइ हामी, सागर भाइ हामी बसेरै यो पहिलो भाग हो। यो यसरी हाम्रो चाहिँ इतिहास सुरु भएको थियो हाम्रो होइन। यो पृष्ठभूमि हाम्रा बाजेहरूले भोगेका पृष्ठभूमि यो हो। अब त्यसमा फेरि भाग 2 आउँदैछ, त्यसपछि हाम्रो जेनेरेसन, बुवाहरूको जेनेरेसन हुँदै अब हाम्रो जेनेरेसनसम्मका कुराहरू हामी यो गीतमा लिएर आउँदैछौँ भाग 2 3 गरेर। भनेपछि कुरै नबुझिकन दुई चारजनामाले, यो सबैलाई मैले भन्न खोजेको होइन, धेरैले माया गरिदिनु भएको छ, राम्रो कमेन्ट गरिदिनु भएको छ, अझै हामीलाई ऊर्जा दिनुभएको छ, हौसला दिनुभएको छ। त्यसको लागि म सबैलाई देखि नै एकदमै नमन व्यक्त गर्न चाहन्छु। र जसले विरोध गर्नुभएको छ उहाँहरूले पनि यो बुझ्न जरुरी छ, किनभने हामी खुल्न सक्नुपर्छ। यो पहिलो कुरा मैले एउटा स्ट्याटस पनि देखेँ, जुन दलित समाज के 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 भन्ने त्यो संस्थाहरूले चाहिँ यो स्ट्याटसहरू लेख्नु भएको थियो। विशेष गरेर म एउटा जानकारी पनि गर्न चाहन्छु, हाम्रो डाक्टर मित्र परियारले धेरै कुराहरू त्यसमा मेरै विशेष गरी मेरै नाम तोकेर, सागर भाइको नाम तोकेर, सूर्य भाइको नाम तोकेर बोलेर चाहिँ फेसबुकतिर हाल्नु भएको छ। एउटा तपाईँ एउटा त्यति धेरै चाहिँ अध्ययन गर्नुभएको मान्छे, एउटा डाक्टरसम्म पेसा पढ्नुभएको मान्छे, त्यति विज्ञ मान्छेले यसरी नाम तोकेर मिडियामा कतिसम्म बोल्न जायज हो जायज होइन, यदि हुन्छ नि त्यो सुमन परियार भन्ने एउटा गोर्खाबाट आएको कलाकार, यस्तो मान्छेहरूको चाहिँ करङ भाँच्नुपर्छ भन्ने शब्दहरू, त्यस्तो शब्दहरू तपाईँले युज गर्न तपाईँको योग्यता के हो, तपाईँको अध्ययन के हो, तपाईँको बोल्ने शैली के हो भन्ने कुराहरू धेरै श्रोता दर्शकले पनि बुझिसक्नु भएको छ। तपाईँ धेरै वर्ष चाहिँ विदेशमा चाहिँ बसेर हुन्छ नि, एउटा चाहिँ नेपालमा चाहिँ तपाईँ यदि जातको विरुद्धमा लड्नुहुन्थ्यो, एउटा चाहिँ दबिएको आवाजलाई उठाउनुहुन्थ्यो भने तपाईँ विदेश गएर हराएर किन बस्नुभयो? तपाईँ सुरुदेखि नै चाहिँ यसमा लागिराख्नु भएको छ भने खोइ त योभन्दा अगाडि कहाँ चाहिँ बोल्नु भएको थियो तपाईँले? तपाईँ कसैलाई विरोध गरेर आफ्नो अनुहार देखाउनको लागि, दुई चारजना मान्छेको अगाडि चाहिँ राम्रो बन्नको लागि, आफ्नो परिचय दिनको लागि, कहिले हामीले एउटा त कलाकार हो, हामी त एउटा समाजको चाहिँ ऐना हो, हामीले चाहिँ हिजो भएका घटनाहरूलाई चाहिँ उतार्न खोजेका हो भने एउटा भर्खरै हामी के गर्न खोजिरहेको कलाकारहरूलाई चाहिँ यसरी दबाउने खालको चाहिँ यो व्यवहार चाहिँ नगरिदिनु होला, मेरो बिन्ती छ। तपाईँ भनेको हाम्रो अभिभावक हो होइन, एउटा अभिभावक जस्तो मान्छेले बच्चाहरूलाई चाहिँ यदि केही कुराहरू तपाईँलाई चित्तै बुझेको छैन भने पनि मेरो नम्बर छ, मलाई जता पनि पाउन सक्नुहुन्छ मेरो नम्बर, मेरो फेसबुक आइडी छ पर्सनल, भाइको छ, जसलाई पनि तपाईँले फोन गरेर भन्न सक्नुहुन्छ। हाम्रो यो विषयमा चाहिँ तपाईँले छलफल गर्न सक्नुहुन्छ, तर केही कुरा नबुझिकन मैले सबैलाई भन्न खोजेको भने दुई चारजना त्यस्ता व्यक्तिहरूले त्यो जुन स्ट्याटस अनि जुन कुराहरू बोलेर पोस्ट गरिराख्नु भएको छ, प्लिज यो बन्द गरिदिनुहोस्। यस्तो कुराहरूले भोलि तपाईँ हामी बिचमै फाटो आउने कुराहरू नगर्नुहोस्, किनभने अहिले त्यस्तो यो जात त्यो जात भन्ने नै छैन भनेपछि हामीले आफ्नो जातलाई गर्व गर्नुपर्छ, हामीले आफ्नो पेसालाई गर्व गर्नुपर्छ जस्तो मलाई लाग्छ। र पछिल्लो समयमा चाहिँ सिलाइ काम सबैले गर्नुभएको, यदि यो काम नराम्रो थियो भने, यो सिप नराम्रो थियो भने अरूले पनि सिक्नुहुन्थेन होला नि त, गर्नुहुन्थेन होला नि त। किनभने यो कुरामा हामी अझै पनि दबेर बस्यो भने हाम्रो लागि नै यो नराम्रो कुरा हो। हामी पछि आउने भोलि पुस्ताहरू पनि अझै दब्नु पर्ने हो कि, हामीलाई त्यो विषयमा पनि चिन्ता छ। त्यही कारणले गर्दाखेरि हामीले समाजको घटनाहरूलाई चाहिँ गीतबाट उतारेर चाहिँ सबैलाई यो कुराहरू छर्लङ्ग पार्न मात्रै खोजेको हो। अझै भाग 2 पनि आउँदैछ, त्यसमा पनि हामी धेरै कुराहरू खोल्दैछौँ, मैले अघि नै भनिसकेको छु। अब अन्य कुराहरू अब सागर भाइले पनि भन्नुहोला, सूर्य भाइले पनि भन्नुहुनेछ, बिस्तारै भन्दै जाउँला।
जस्तो कलाकार भनेको एउटा समाजमा घटेको घटनालाई यथार्थ झल्काउने, आफ्नो कलाको माध्यमबाट होइन दर्शक श्रोताहरूलाई मनोरञ्जन दिने अथवा कहिलेकाहीँ भावनाका कुराहरू गरेर भावुक बनाउने। तपाईँले विगतका दोहोरीहरू तपाईँ केही न केही सन्देश बोकेका हुन्छन्, तपाईँले एउटा समाजलाई केही सन्देश दिउँ भनेर दोहोरी गाइरहनुहुन्छ दाइ। तपाईँले यो दोहोरी गाइसकेपछि यस्तो धम्काउने, तपाईँलाई कुट्छु भन्ने, उ गर्छु भन्ने यस्ता किसिमका कमेन्टहरू आउँदाखेरि, यस्ता किसिमका धम्कीहरू आउँदाखेरि दाइ कस्तो महसुस हुने रहेछ?
यस्तो हो, म त एउटा गीत सङ्गीतको क्षेत्रमा भर्खरै पाइला चाल्दै गरेको एकदमै कलिलो बिरुवा हो म होइन, एउटा कलिलो मान्छे हो। हामीले एउटा केही गर्ने जोस जाँगरले अगाडि बढिराख्दाखेरि होला हाम्रो विवेकले सबै कुराहरू चाहिँ सोच्न नसक्ला, सबै कुराहरू हामीले चाहिँ सही गर्न नसकौँला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले जति गरिरहेछौँ त्यो कुराहरूलाई चाहिँ सबैले अझै सपोर्ट गरिदिनु भयो कस्तो हुन्थ्यो होला, हामीले गरिरहेको कामलाई किन यति धेरै जरो खन्नुहुन्छ होला भन्ने कुराले चाहिँ एकदमै पिरोल छ। तर पनि एउटा चाहिँ मभित्र एउटा आत्मबल छ, विश्वास छ र होइन, मलाई यति थाहा छ कि मैले समाजमा चाहिँ नराम्रो हुने खालको काम गरेको छैन भन्ने म ढुक्क छु। त्यही हिसाबले मलाई त्यस्तो कतैबाट धम्की आए पनि, कसैले फोन गरेर थर्काए पनि, जे गर्छु भने पनि त्यस्तो खासै म चाहिँ आफूलाई गिराएर, आत्मबल गिराएर आफू कमजोर भएर चाहिँ हिँडेको छैन। यस्ता खालका धेरै खालका घटनाहरू छन् कि त्यो जातको मात्रै कुरा होइन, अन्य कुरा समाजमा घटेका धेरै खालका विषयहरूलाई म अझै पनि उठाउने नै छु। उठाएर चाहिँ लाइभ दोहोरी मार्फत सकेसम्मको मैले बुझेको, मेरो दिमागले भ्याएसम्मको एउटा चेतना चाहिँ म समाजमा छर्छु भन्ने चाहिँ मलाई लाग्छ। त्यही हो।
ओके, यता सागर सर हुनुहुन्छ। तपाईँले चाहिँ एउटा दमाईको कथावस्तुमा गाउनुभएको थियो, उहाँले चाहिँ कामीको कथावस्तुमा गाउनुभएको थियो। किनकि हाम्रो समाजमा केही समय अगाडि घटेको यथार्थ कहानीमा पनि आधारित गीत थियो होइन। र सागर सरसँग जाउँ न सर, त्यो दिनको बसाइ चाहिँ कस्तो रह्यो, तपाईँले गीत गाउने के सरसल्लाह गर्नुभएको थियो होइन, र गीतबाट कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो?
गीत सुटिङ भएपछि म गाउँ गएको थिएँ, अनि गीत यता दाइको च्यानलमा आएको रहेछ। अनि गीत युट्युबमा भाइरल भइसकेको रहेछ। अनि 2-4 दिनपछि अनि सुन्ने अब धेरै जसोको माया होइन, धेरै जसोले कति राम्रो गीत गाउनु भयो रहेछ सुमन दाई र तपाईँले आएको रहेछ, हामीले हेऱ्यौँ खुसी लाग्यो भन्नुभयो होइन। हामीलाई माया
50% भन्दा बढी कमेन्ट त तपाईँहरू दुवैजनाको
धेरै जसो माया छ र एउटा दुईवटा दुई चारवटा अब सल्लाह सुझाव त भइहाल्छ होइन। हरेक कुरामा अब सबै कुरा सबैलाई चित्त बुझ्छ भन्ने हुँदैन, सबैलाई मनपर्छ भन्ने नि हुँदैन होइन। त्यो आफ्नो अधिकारको कुरो जस्तो लाग्छ मलाई चाहिँ। त्यो कमेन्ट गर्न पाउनुहुन्छ। अब त्यो हामीले चिज बजारमा पठाउने हो, चिज बजारमा पठाएपछि अब कोहीको राम्रो कमेन्ट आउँछ, कोही नराम्रो नि आउँछ। अब त्यो मिलाएर जानुपर्छ। जे होस् हामीले सल्लाह सुझावको रूपमा लिएका छौँ। मैले एउटा दुइटा स्ट्याटस पनि आयो, त्यो स्क्रिनसटहरू हेरेँ मैले। स्ट्याटस पनि अब केही खल्लो खल्लो पनि लाग्यो अलिकति, किन कोही कोही बेलामा यस्तो हुँदो रहेछ जस्तो नि लाग्यो। अलि सबैको माया पाइराख्दाखेरि अलिकति कसैको मन दुखाइयो कि चित्त दुखाइयो कि होइन गीत मार्फत भन्ने पनि हुँदो रहेछ। र धेरै जसो चाहिँ हामीले माया पाएका छौँ। सुमन दाईको र मेरो यो पहिलो भाले दोहोरी होला जहाँसम्म लाग्छ।
पहिलो
रिलेमा त हामी धेरैमा रिलेमा छौँ होइन, हाम्रो त्यो ग्रुपमा त छौँ, तर दाईको र मेरो सिङ्गल सिङ्गल चाहिँ पहिलो दोहोरी हो।
गाइसक्नु भएको छ,
पहिलो दोहोरी नै यति धेरै माया गर्नुभएको छ, एकदमै खुसी छु। अब खुसी छौँ हाम्रो टिमै। र आगामी दिनमा हामी भाग 2 ल्याउँदाखेरि अझै केही त्यस्ता कमी कमजोरी छन् भने हामी सुधारेर ल्याउने कोसिस गर्नेछौँ। र हामीले आफूले भोगेका कुराहरू जुन हामीले त्यहाँ अब आफ्नो बाबुबाजेदेखि होइन चल्दै आएका कुराहरू त्यो हुने तितो यथार्थ नै त्यही हो क्या हुन त। त्यही कुराहरू चाहिँ हामीले गीत मार्फत पोख्न खोजेका हौँ। गीत गीत नै हो, अरू केही पनि होइन। यस्तो त्यो एकदमै आकाशै खसेको जस्तो, पृथ्वी नै भासिएको जस्तो कसैले पनि त्यो सोच्नु आवश्यक छ जस्तो लाग्दैन मलाई चाहिँ।
किनकि यथार्थ घटनामा आधारित गीत पनि हो।
यथार्थ घटना हो। भोलि हामीले अब एउटा गुरुङ बस्तीको नि गीत गाउँछौँ होइन, अब म एउटा लामा बस्तीको नि गीत आउला, अब एउटा ब्राह्मण बस्तीको नि
कलाकार भइसकेपछि समाजमा झल्किने घटनाहरू जे पनि गाउनुपर्ने हुन्छ।
आउला होइन, अब बम्बईका कोठीका घटनाहरूको नि गीत आउलान्, काठमाडौँका गीत आउलान् होइन, एउटा भारी बोक्नेको गीत पनि गाएछौँ हामीले होइन, भारी बोक्ने अब त्यो भरियाको गीत पनि गाएछौँ।
हो
हरेक कुरा हरेक त्यो विषयवस्तुमा गीत गाउँदाखेरि कहिले कसो अब दुई चार शब्दहरू अलिकति त्यो चित्त दुखाइको विषय बन्न सक्छ, त्यसको लागि हामी क्षमा पनि चाहन्छौँ होइन।
एकदम एकदम यस्तो हुन्छ क्या। गीत भनेको मैले अघि पनि भनिसकेँ कि विशुद्ध माया प्रेम लभ गर्ने बिछोड हुने यसलाई मात्र गीत भन्दैन। यो लोकगीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण हाम्रो दर्शकहरूले त बुझिसक्नु भएकै छ। जसले नबुझेर दुई चारवटा कमेन्ट गर्नुभएको छ नि उहाँहरूले पनि यो बुझ्न जरुरी छ। किनभने मैले अघि नै भनिसकेँ गीत भनेको लभ गर्ने छुट्ने मात्रै होइन। होला अहिले हामीले चाहिँ हाम्रो एउटा दमाई कामी भन्ने एउटा गीत गायौँ, भोलि गुरुङ समाजमा घट्ने खालका घटनाहरू गीत गाउँला, भोलि हामीले गाडीको विषयमा गीत गाउँला चाहिँ हामीलाई चाहिँ गाडीको साहुहरूले ड्राइभरहरूले चाहिँ गाली गर्ने, भोलि विधवाको बारेमा गीत गायो भने विधवाहरूले चाहिँ किन यस्तो गीत गायो भन्ने होइन, भोलि कुनै घटनामा गायो कि त्योसँग सम्बन्धित जो छ त्यसले गाली गर्ने, गीत चाहिँ गाउने के हो भन्ने कुरा पनि त रहन्छ नि त। गीत भनेकै चाहिँ एउटा चाहिँ समाजमा घटेका एउटा घटना, हाम्रै वरिपरि घटेका घटनाहरूलाई एउटा शब्दलाई टुक्का मिलाएर त्यसलाई लयबद्ध तरिकाले गाउने चिजलाई नै गीत भन्ने हो।
भोलि हामी एकल पुरुषको बारेमा पनि गीत गाउन सक्छौँ होइन, त्यो पनि विषयवस्तु हो नि त।
त्यही कुरा चाहिँ एकल पुरुषको बारेमा पनि गाउँछ। पछिल्लो समयमा हो नि अहिले धेरै पुरुषहरू पनि त हिंसामा परेका छन् महिलाबाट।
सकिन्छ।
भोलि त्यो विषयमा पनि हामी गीत गाउने तयारी हाम्रो छलफल भइरहेछ। किन सधैँ ठाउँमा महिला मात्रै चाहिँ पीडामा पर्छ भन्ने पनि छैन। हरेक खालका समाजमा घटेका हरेक घटनाहरूलाई चाहिँ हामीले उतार्ने मात्रै प्रयास गरेका हौँ क्या। त्यो कुनै पनि हामीले जात भाषा धर्म कुनैलाई पनि हामी लक्षित गरेर त्यस्ता कुनै हाम्रो सोच पनि होइन। फेरि अघि पनि मैले भनिसकेको छु कि हाम्रा हिजो हजुरबा बुवाहरूले भोगेका पीडाहरूदेखि अब हामीले भोगेका पीडाहरूदेखि भोलिका सन्ततिहरूले पनि हाम्रो इतिहास बुझोस्, त्यो पनि हाम्रो एउटा चाहिँ चाहनाले चाहिँ हामीले गीत गाएका हौँ कि यहाँहरूले कतिले अब नराम्रो तरिकाले बुझिदिनु भएको छ, यसलाई त्यसरी नबुझिदिनु होला। र कमेन्ट गर्दाखेरि पनि माथि एउटा कसैले स्ट्याटस लेखेको छ भने पहिला गीत गएर सुनेर बुझेर त्योभित्र के के रहेछ त हो त्यो तरिकाले बुझिदिनु होला। होला हामीले कहिलेकाहीँ कमी कमजोरी हामीबाट भयो भने पनि तपाईँले सम्झाउनुपर्छ, हामी त्यो कुरालाई सहर्ष स्वीकार्ने नै छौँ। तर विशुद्ध यसरी बुझिदिनुहोस् कि हामीले समाजमा कुनै पनि विकृति फैलाउनको लागि हामी आफै चाहिँ हाम्रा पुस्ताहरूले भोगेका घटनाहरूलाई हामी किन चाहिँ त्यसरी प्रस्तुत गर्छौँ र हामी त एउटा यो कुरा चाहिँ हिजोका दिनहरूमा घटेका घटनाहरूलाई चाहिँ हाम्रो यो विषयमा, जातको विषयमा, हाम्रो पेसाको विषयमा हामी खुल्न पर्छ भन्ने मात्रै बुझाइ हो। र अर्को कुरा जुन जुन सङ्घ संस्थाले गर्नुभएको छ नि, यदि तपाईँहरू यो पीडामा परेका, म पीडामा परेको छु भन्ने महसुस तपाईँहरूलाई अझै पनि छ भने, र अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँहरू संस्थाको अगाडि दलित कहिले पनि नझुन्डाउनुहोस् के, म त्यो भन्न चाहन्छु कि दलित भन्ने शब्दै सबैभन्दा मलाई खराब लाग्छ। तपाईँहरू संस्था खोल्नुहुन्छ, यस्तो विषयमा बोल्नुहुन्छ, अनि तपाईँहरू नै सबैभन्दा चाहिँ दलित कोटा खोज्दै अगाडि जानुहुन्छ, त्यसको अर्थ के हो त होइन? आफैमा सक्षम हौँ न, हामी आफू खुल्न सकौँ न, हामीले चाहिँ शैक्षिक हिसाबले पनि योग्यता बनाऊँ, भोलि हामी स्वतन्त्र हरेक ठाउँबाट चाहिँ आफ्नो क्षमताले क्यापेबल भएर चाहिँ त्यो ठाउँमा पुग्न सकौँ न। किन चाहिँ सरकारबाट चाहिँ अझै पनि हामी दलित हो भनेर चाहिँ त्यो ट्याग झुन्डाएर त्यो चाहिँ अधिकार खोज्न किन जाने? हामी आफैमा सक्षम छ, हामी गर्न सक्छौँ भनेपछि यस्ता सानतिनो कुरामा तपाईँ हामी अल्झिनुहुन्न जस्तो चाहिँ मलाई लाग्छ। र अर्को कुरा कसैले पनि यो जात पेसालाई लिएर चाहिँ दुर्व्यवहार गर्छ भने चाहिँ हो त्यहाँनिर तपाईँ पनि बोल्नुपर्छ, हामी पनि बोल्नुपर्छ। हामी मात्रै होइन, अब सबै खालका सब जति पनि हामी नेपाली छौँ, जुन जात छौँ, यस्तो कुरामा जहाँ दमन भएको छ त्यो ठाउँमा चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ आवाज उठाउनु पर्छ। हामी सबै नेपाली हौँ, सबैभन्दा पहिला हामी जातभन्दा पनि नेपाली हौँ, नेपाली दाजुभाइ दिदीबहिनीहरू हो। त्यही भएर यसलाई अनर्थ चाहिँ नबुझिदिनु होला भन्न चाहन्छु।
ओके, ठिक छ। म सूर्य दाईबाट एकछिनमा आउँछु, किनकि अस्ति त्यो दोहोरी गाउने गायक सुमन दाई पनि सँगै हुनुहुन्छ र सागर दाई पनि सँगै हुनुहुन्छ। सम्भवतः एक घन्टा रोलमा एउटा जातिको प्रतिनिधित्व गर्दै दोहोरी गाउनुभएको थियो। यो एउटा कथामा आधारित भएर र सामाजिक यथार्थ घटनामा गाउनुभएको थियो। दर्शक श्रोताहरूले तपाईँहरूलाई हेरिसकेपछि त्यो गीत अवश्य पनि सुन्न चाहनुहुन्छ। यति बेला दुवैजना भाइहरूको आवाजमा हामी एक एक टुक्का सुन्छौँ र फेरि सूर्य दाईसँग जोडिन्छौँ
मेरो कामै गर्दिएन थर्काउनु छ दह्रो, मेरो कामै गर्दिएन थर्काउनु छ दह्रो, आज आरन सुनसान रहेछ सागर कता मरो, सागर कता मरो। हे रामको नाति श्यामेको पलाती, काम गर्नु छ निकाल भाइ खलाती, नमस्ते छ्याज्यालो झुर्ले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला यही ठाउँमा उर्ले है, भेटौँला यही ठाउँमा उर्ले है।
र सागर सरबाट जाउँ एक टुक्का।
आधुनिक
हे आँगनीमा हेर हेर बाबुको आएको हो इष्ट, आँगनीमा हेर हेर बाबुको आएको हो इष्ट, घरमा बाख्रो मर्या बेला आइपुगेछ बिष्ट, आइपुगेछ बिष्ट। हे दिने होइन कहिले नि बाली, किचकिच गर्न आइज खाली, नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला यही ठाउँमा ओर्ले है, भेटौँला यही ठाउँमा ओर्ले है।
आहा, कति मिठो यथार्थपरक हाम्रो समाजमा घट्ने घटनामा पनि आधारित छ यो दोहोरी। अब सूर्य दाईबाट जाउँ। दाई, अस्तिको दोहोरी एउटा दमाई भर्सेस कामी ब्याटल भनेर पनि सार्वजनिक भएको थियो। दाई धेरै कलाकार बनाइसक्नु भएको छ। दाईले धेरै कलाकारहरूलाई आफूले सक्ने सहयोग गरेर स्थापित कलाकार बनाउन धेरै सहयोग गर्नुभएको छ। र दाई, अस्तिको दोहोरीको बारेमा छोटो बताइदिनु न।
अस्तिको दोहोरीको बारेमा बोल्नु पर्दाखेरि म यो गीतसँग जोडिएको व्यक्ति भएको कारणले गर्दा पनि र मलाई पनि धेरै फोन आएको कारणले गर्दा पनि मैले केही कुरा बोल्न पनि मन लागिरहेको थियो। मलाई दुई तिनवटा म्यासेज आयो, दुई तिनवटा स्ट्याटसहरू आए होइन। गीतको हामीले त पुरै अध्ययन गरेर गएको हो, किनकि हाम्रो भोगाइलाई चाहिँ एउटा चित्रण गरौँ भनेर यो गीत बनाइएको मात्र थियो। यो हाम्रो एउटा पृष्ठभूमि हामी कहाँ टेकेर उभिएको हो त है भनेर एउटा पृष्ठभूमिलाई मात्र हामीले एउटा अवगत गराउने कोसिस गरेका थियौँ। र मलाई धेरै फोन आयो, गोर्खाबाट पनि आए। विशेष गरी अझै हामी परिवार सेवा समाजहरू जस्ता खोलिएका संस्थाहरूबाट र दलित भनेर खोलिएका संस्थाहरूबाट आइरहेछन् केही उहरू। तपाईँहरूले चाहिँ प्रश्न प्रस्ट्याइदिनु पर्यो, यो गीत खास किन बनाइएको र के का लागि बनाइएको, यो खिल्ली उडाउनुको लागि बनाइएको हो भन्ने प्रश्न गरेको कारणले गर्दाखेरि चाहिँ यो नितान्त खिल्ली होइन, यो गीत हाम्रो यथार्थपरक गीत हो होइन। यसले हाम्रो जीवन बोल्छ, यसमा हाम्रो भोगाई बोल्छ होइन। हाम्रो यो कामीलाई कामी भनेर हेप्न खोजेको होइन, दमैले दमै भनेर हेप्न खोजेको होइन। यो मात्र कि हाम्रो पेसा व्यवसायको बिचमा हुने एक किसिमको त्यो हुन्छ नि, भोलिबादका कुराहरू, जस्तै भोलि आइज नि त भोलि गरिदिन्छु भन्ने जस्ता कुराहरू, हिजो छिटो छरितो काम नभएका कुराहरू, अनि कपडा सिलाउनु जाँदा कपडा मुसाले खाएको कुराहरू, अनि त्यसपछि
सम्भव मुसाले
ध्रुवसतीका कुराहरू।
यो ध्रुवसती कुरा हो नि, सबै कुरो मेटाएर मेटिने कुरा होइन कि यो हामीले भोगेको कुरा। मैले त त्यो भोगेँ भने मेरो बुवाले कति भोग्नुभयो होला, मेरो हजुरबाले के भोग्नुभयो होला, अझै ती कुराहरू पनि निकाल्न मन लाग्थ्यो मलाई। मेरो भोगाइ मात्र हामीले प्रस्तुत गरेको, हाम्रो भोगाइ मात्र प्रस्तुत गरेको। मेरो हजुरबाले त अझै बाटो मुनि बाटो माथि हिँड्दाको कुराहरू पनि छन् होइन। कुनै ठुलाबडा ठकुरी खलकहरू बाहुन खलकहरू आयो भने हामी तल्लो बाटो हिँड्न पर्ने अवस्था पनि थियो, त्यो भोगाइ थियो, त्यो भोग्न त परेन मैले, तर मेरो भोगाइ त्यो हाम्रो चित्र त गर्न पाउँछ नि त, त्यो इतिहासलाई त एउटा इतिहास बनाउनु त पाइयो नि त। इतिहासको पानाहरू च्यात्दै मेटाउँदै गयो भने हाम्रो भोलि आउने पुस्ताले के पढ्ने के हेर्ने त? यो इतिहास बनाउनको लागि बनाइएको गीत हो र त्यसमा कतिपय कुराहरू हामीले गरेका कुराहरू देखाउनु पर्ने आवश्यकता के थियो भनेर आएको प्रश्नको म के जवाफ दिन्छु भने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, सबैको बुद्धि टाउकोमा एकै किसिमको बुद्धि हुन्थ्यो भने सबैजना सक्षम हुन्थे, दलित कोही हुँदैन थियो, गैर दलित कोही हुँदैन थियो, सबै मान्छे समान हुन्थे नि त होइन। त्यसैले कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, हजुरले जे बुझ्नुभयो त्योभन्दा फरक मैले बुझेर मैले यो गीत हामी यो गीत गाउन पुगेका हो होइन। र डाक्टर मित्र परियार दाई हुनुहुन्छ, जस परियारहरूको चाहिँ पहिलो डक्टर होला सम्भवतः होइन, धेरै बुझेको धेरै पढेको मान्छे।
बुझेको मान्छे।
हुन त धेरै पढेको मान्छेहरूले एउटा वैज्ञानिकले धेरै पढेर गाईले गोब्र्याएको गोबरलाई चाहिँ उसले साइन्टिफिक तरिकाले हेर्दाखेरि चाहिँ लास्टमा त गोबर रहेछ भनेर निस्किएको थियो अरे। गोबरलाई चिनिसकेपछि त्यो गोबर हो भन्न सक्नुपर्छ नि त होइन। हो म जात परियार हो, म दमाई हो, म कामी हो, सार्की हो भनेर स्वीकार्नु छ भने स्वीकार त भइहाल्यो नि, किन दुनियाँ थरी बाटो लम्ब्याएर उ गरेर चौडाएर दुनियाँ थरी भन्न पनि आवश्यकतै छैन नि। म त्यो चाहन्छु कि। अनि मलाई गोर्खाबाट दुईजना साथीहरूले फोन गर्नुभयो र अनि मलाई डाक्टर मित्र परियार आउनु भएको छ मेरो स्टुडियोमा, म चाहिँ यहाँ खुल्दुली लाइब्रेरीको अध्यक्ष भएर कलाकार व्यवस्थापन र तपाईँले भने जस्तै कलाकार उत्पादन गर्नेमा चाहिँ मैले धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको छु होला, त्यो यहाँहरूको मूल्याङ्कनको कुरा हुन्। र अनि डाक्टर मित्र परियार आइसकेपछि म चाहिँ सारङ्गी संसारमा जानुपर्ने काम भएको कारणले गर्दा म बाहिर स्टुडियोभन्दा बाहिर थिएँ। अनि उहाँले मलाई म्यासेज गर्नुभयो कि उहाँले चाहिँ सम्भावना छ म 3 बजीतिर आउँछु है भाइ भन्नुभएको थियो। र ठिक छ, त्यति बेला त्यो अराउन्डमा म पनि फोन गरौँला भनेको थिएँ। मैले स्टुडियोमा मोबाइल छोडेको कारणले मैले फोन गर्नु भ्याइनँ,
जस्तो अस्ति भेटघाट भएन तपाईँसँग,
भेटघाट हुन सकेन। नभइसकेपछि उहाँले आक्रोश के व्यक्त गर्नु भने भाइ तिमी म दमाई प्रविधि गाह्रो हिँड्छ होइन भन्नुको पछाडि के त, उहाँको त सङ्कुचित एकदम न्यारो सोच त रहेछ नि त। दमाई प्रविधि तिमीसँग गाह्रो रहेनछ भाइ, तिमीले त यो दमाई आओस् नआओस् मलाई मतलब भएन भन्ने किसिमले तिमीले अहमता देखाएर तिमी निस्केर हिँड्नेछौ, तिमीले गर्न खोज्या के? अनि उहाँको धम्कीपूर्णको भाषा के, म त सबैभन्दा सर्वश्रेष्ठ दमाईहरूको त म त किङ हो भन्ने खालको एउटा सोच बोकेर चाहिँ हामीलाई त्यो स्ट्याटसहरू त्यो लाइभमा आएर बोल्ने शैलीहरू चाहिँ मलाई रगत उम्लियो अरे। रगत उम्लेको बेलामा सुमन परियार, सागर विशी, सूर्य परियार, शङ्कर सुनार जस्ता मान्छेहरू त्यहाँ भएको भए त लडाइँ हुने रहेछ नि त एउटा मित्र दाईसँग त। नामअनुसारको काम र दाईको व्यवहारले चाहिँ अलिकति चित्त दुखेको कारणले गर्दा मैले के बोलेको हो, त्यसको लागि म माफी चाहन्छु। हामी कसैलाई पनि कसैको लिङ्ग धर्म जात जातिसँग कसैलाई पनि हामीले आक्षेप लगाएर यो गीत बनाइएको होइन, नितान्त हाम्रो जीवन भोगाइ हो। एउटा सागर विक र सुमन परियार, सूर्य परियारको भोगाइलाई हामीले चित्रण गरेको। कसैको जीवनमा मेल खाएर गएर कसैलाई चित्त दुखाइको विषय छ भने त्यो हामीले हाम्रो भोगाइसँग तपाईँहरूले चित्त दुखाएर रुनुपर्छ भन्ने आवश्यकता पनि म देख्दिनँ।
जस्तो अस्तिकै कुराकानी गरौँ, जस्तो मित्र दाइले धम्की दिनुभयो भन्नुभयो, कलाकार भनेको एउटा समाजको ऐना हो, समाजमा जे घटाएको छ उहाँले त्यो छर्लङ्ग बनाउने प्रयास गर्नुहुन्छ हिजोदेखि आजसम्म र भोलिसम्म पनि सम्भवतः यो क्रम चलिरहन्छ।
त्यो
जस्तो उहाँ तपाईँहरूको एउटा गाउने अधिकार हो, तपाईँहरूले गाउनुहुन्छ, तर उहाँहरूले त्यसरी धम्काउन मिल्छ र भने कलाकारलाई गाली गर्न पाइन्छ र?
अनि यस्तो अनि यो विषयमा चाहिँ म के भन्दैन, धम्कीपूर्ण भन्दा नि उहाँको त्यो आक्रोश, त्यो हामीलाई धम्क्याएर धम्किने खालको कलाकार पनि होइन। म सिधा भनिदिन्छु होइन, हामी एउटा विषयवस्तुमा धारावाहिक तरिकाले यहाँ जाने मान्छे हो। हामी हरेक सिचुएसनमा गीत गाउन सक्ने क्यापेबल कलाकार हो। कसैले मेनिपुलेट गरेर हामीलाई यो गाउने त्यो गाउने, यो गाउनु हुन्न त्यो गाउनु हुन्न भनेर हामीलाई कसैले रोकिँदैन। स्वतन्त्र कलाकार हो, एउटा ऐना हो, समाजको ऐना हो। ऐनामा हिलो छेप्यो भने तपाईँलाई थाहा छँदैछ ऐनाको अवस्था के हुन्छ। हिलो छेप्ने काम नगर्नु होला, ऐनामा हेर्ने हो, केही दाग छ भने आफ्नो अनुहार मेटाउने हो, आफ्नो अनुहारको यदि ऐनामा दाग लागेको छ भने मेटाउने हो, हिलो छेप्ने काम नगर्नु होला। हामी कलाकारलाई गाउने स्वतन्त्रता छ। ओक स्वतन्त्रता भनेको के र अनि हामीले त विषयवस्तुमा धारावाहिक तरिकाले कसैको धर्म लिङ्ग जात जातिमा हामीले आक्षेप लगाएर यदि त्यही ठाउँमा सागर बिसीको ठाउँमा सागर देवकोटा र अनि सुमन परियारको ठाउँमा सुमन मगर हुन्थे र ती दुईजना चाहिँ कामी र दमाई पात्र भएर गीत गाउँथ्यो भने मै हटाउँथेँ त्यो गीत, किनकि त्यो हाम्रो भोगाइ तिनीहरूले बोल्न पाउने अधिकार त होइन, होइन? तर हाम्रो जुन हाम्रो जीवन्त भोगाइ छ नि, त्यो भोगाइ हामीले बोल्न पाउनुपर्छ कि, तर त्यो खुल्न पनि पर्छ जस्तो लाग्छ मलाई। र त्यो खुल्दाखेरि चाहिँ केही साथीहरूलाई केही समाजलाई असर परेको छ भने त्यसको लागि चाहिँ टाउको नदुखाइदिनु होला प्लिज। अब दोस्रो भागको प्रतीक्षा गर्नुहोस्, त्यसलाई ऱ्यापिङ गर्नको लागि हामी आउँदैछौँ, त्यसलाई चाहिँ ढाक्नको लागि त्यो जुन हामीले गल्ती नै गरेको छ भने त्यो गल्तीलाई चाहिँ हामी स्वीकारेर अर्को भागमा चाहिँ कसरी मेटाउनु छ त्यो गल्तीलाई चाहिँ हामी स्वीकार गरेर हामी आउँदैछौँ। तपाईँहरू प्रतीक्षा गरिदिनु होला। र यो अनावश्यक त हाम्रो यो भिडियोमा गएर हेर्नुहोस्, हजारवटा कमेन्टमा 10वटा कमेन्ट लिएर आउनुहोस्, 15वटा कमेन्ट लिएर आउनुहोस्, गइसकेको कमेन्ट लिएर आउनुहोस्, फेरि आज भोलि यो 1000 पछिको कमेन्ट लिएर आएर त हुँदैन। 15वटा कमेन्ट लिएर आउनुहोस्, म ड्राफ्टमा राखिदिन्छु भिडियो। ल,
तपाईँको च्यालेन्ज भयो उहाँहरूलाई।
च्यालेन्ज भयो, किनकि 1000जना मान्छेमा 990जनाले राम्रो भन्छ भने बहुमतको कदर हुन्छ कि अल्पमतको कदर हुन्छ यो ठाउँमा? यो त स्वीकार्नु पऱ्यो नि त, बहुमत स्वीकार्ने हो नि त। 4जना मान्छे झुन्ड लाएर अनि यिनीहरूलाई सिद्ध्याउनु पर्छ भनेर पछि लाग्दैमा अनि हामी डराएर अनि भिडियोलाई अनि गरिदिने, ड्राफ्टमा राखिदिने, त्यसलाई हटाइदिने, हटाउनु पर्छ भनेर धप्किँदैमा त्यो हटाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तैपनि हाम्रो समाज त्यही चारजनाको पक्षमा बढी बहुमत हुन्छ नि त।
अनि यस्तो हो, यो भेडा कसरी कुन तर कसरी उफ्रेर नाग्यो अनि कुन भेडो गएर खाल्टामा हाम फाल्यो भन्ने हामी त्यो पक्षमा हामी त्यो पछि लाग्ने मान्छे नै होइन कि। त्यो पछि लाग्थ्यो भने यो गीत जन्मिँदै जन्मिँदैन थियो होइन। यो गीत जन्माउनुको पछाडि के भने हाम्रो जीवन बोल्नु पाउनुपर्छ भनेर हाम्रो ओक स्वतन्त्रतालाई प्रयोग गरेको मात्रै हो।
ओके, ठिक छ। अब भाग दुईको पनि तपाईँहरू तीव्र प्रतीक्षामा छन् धेरै दर्शक श्रोताहरू होइन, तपाईँहरू पनि अब तयारीमा हुनुहुन्छ।
भाग दुई आउँछ अब।
सम्भवतः सुमन दाई भाग दुईमा चाहिँ कस्तो प्रसङ्गमा दोहोरी गाउने तयारी भइरहेछ त?
यस्तो अब प्रसङ्ग भनेर यो हाम्रो कुनै पनि स्क्रिप्ट पहिले हुँदैन। लाइभ दोहोरी भन्ने कि प्रत्यक्ष बसेर अगाडि सवाल जवाफ गर्नेलाई प्रत्यक्ष दोहोरी भन्ने हो। हामी पुरै स्क्रिप्ट नै लेखेर होइन कि हाम्रो कन्सेप्टै छ नि यो हिजो हाम्रो जिजु बाजेहरूले भोगेका घटनाहरूलाई फर्स्ट भागमा हामीले ल्याइसकेका छौँ। अब दोस्रो भागमा हाम्रो बुवाहरूसम्म आएर के के कुराहरू भए, तेस्रो भागमा हामीले के भोगिरहेछौँ त्यो कुराहरूलाई हामी खुलाउने छौँ कि लास्टमा हाम्रो समाज हाम्रो जेनेरेसनसम्म आउँदाखेरि यो कुराहरू एकदमै निर्मूल नै भइसकेको छ। हामी त्यहाँसम्म पुग्छौँ। भोलि हुने कुराहरूलाई अनुमानित गरेर गीत गाउन सकिन्छ, गीत हो होइन, त्यसरी बुझिदिनु होला। र अर्को कुरा म अहिले मैले दमाई भनेर गीत गाउन म हिचकिचाउने किन भनेर म आफैलाई प्रश्न गर्न चाहन्छु कि हिजोको दिनमा कि आजभन्दा 13-14 वर्ष अगाडि म पहिला भजन पनि गाएर हिँड्ने मान्छे हो।
प्रश्न
म सप्ताहमा भजन गाएर ढोलक मादल तबला बजाएर हिँड्ने मान्छे हो म म्युजिकमा होइन। किनभने त्यतिखेर त मलाई चाहिँ जुन सप्ताह लाउने पण्डितले चाहिँ सुमन परियारको पछाडि अन्य थर राख्नुपर्छ, बाहुन जोड्नुपर्छ भन्दाखेरि म त्यतिखेर विरोध गरेर त्यतिखेरदेखि स्वीकारेर म परियारको छोरो भनेर म बरु भोकै बस्छु भनेर म त्यतिखेरदेखि म छोडेर हिँडेको मान्छे हो होइन।
सुमन पोखरेल भइदिए के हुन्थ्यो?
मलाई सुमन परियारको ठाउँमा सुमन पोखरेल राख्नुपर्छ भनेर त्यतिखेर चाहिँ दबाब आएको थियो कि ताकि त्यतिखेर म भर्खर स्ट्रगल गर्दै थिएँ, म बाँच्नको लागि मैले त्यही काम गर्नुपर्छ। तर पनि बरु म भोकै बस्छु, म बरु ऋणमा डुबेर चाहिँ ऋण गरेर पेट पाल्छु, तर म आफ्नो स्वाभिमान बेच्दिनँ भनेर म छोडेर आधी सप्ताहबाट बजाउँदा बजाउँदा छोडेर हिँडेको, गाउँदा गाउँदा छोडेर हिँड्ने मान्छे म हो। र अर्को कुरा स्कुल पढ्दाखेरि पहिला संस्कृत थियो, अहिले हटिसक्यो त्यो होइन। संस्कृत पढ्दाखेरि त्यो स्कुलमा संस्कृत पढाइराख्दाखेरि सरले भन्नुहुन्थ्यो कि यो कुराहरू कुनै जात भात केही होइन, विरोध यो केही पनि होइन भनेर स्कुलमा पढाउनुहुन्थ्यो होइन। तर घरमा आउँदाखेरि जब त्यो नाग पूर्णिमा जनै पूर्णिमा हुन्थ्यो नि त्यतिखेर हामी सँगै खेलिरहेका साथीहरू जुन अन्य साथीहरूलाई चाहिँ हातमा डोरो बाँधिदिने, तर त्यतिखेर हामीलाई डोरो नबाँधिँदाखेरि त्यतिखेर पनि विरोध गर्ने मान्छे हो। मलाई पढाउने सरलाई मैले मेरो घरको बाटो हिँड्न नदिने मान्छे म हो। त्यतिखेरदेखि म चाहिँ यो अन्याय अत्याचारको विरोध गर्ने मान्छे म हो भने त्यतिखेर त म खुलेँ भने अहिलेको जमानामा आएर म दमाईलाई म आफ्नो जात लुकाउनु किन पर्छ, मैले आफ्नो पेसालाई चाहिँ गर्व गर्न किन सक्दिनँ भन्ने कुरा चाहिँ यहाँ सबैले बुझ्न जरुरी छ। मैले मात्र होइन, हामी सबैले बुझ्न जरुरी छ। भेदभाव त यहाँ पनि छ कि जस्तो दमाई कामी दमाई र कामी पनि भेदभाव छ कि हाम्रो समाजले त्यसरी छुट्याएको छ। भनेपछि अब हामी चाहिँ यसरी भेदभावमै बस्ने हो त? त्यो होइन। हामीले त आफ्नो जात पेसालाई चाहिँ यसरी खुल्न खोजेको मात्रै हो। यो कुरालाई अनर्थ नबुझिनु होला। अरू कुराहरू सबै तपाईँहरूले पक्कै पनि भाग 2 भाग 3 मा सबै कुराहरू देख्नुहुनेछ, बुझ्नुहुनेछ। हामीले बोल्ने क्रममा कहिलेकाहीँ अलिकति आवेशमा आएर दुईवटा शब्दहरू धेरै बोलेको छौँ भने पनि यहाँले मिलाएर बुझिदिनु होला। र हामी कसैको विरोधमा पनि बोलेका होइनौँ। हाम्रो चित्त दुखाइ के हो भने जब कतिपयले हामीलाई नबुझिकन आरोप लगाउनु भयो, स्ट्याटस लेख्नुभयो, हाम्रो नामै तोकेर मिडियामा बोल्नुभयो, त्यस्तो नगरिदिनु होला। तपाईँहरूसँग पनि हाम्रो दुश्मनी केही पनि छैन। हामी तपाईँहरूसँगै हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। हामी यो समाजको बारेमा अन्य खालका गीतहरू पनि गाउन चाहन्छौँ। तपाईँ हामीलाई चाहिन्छ, हामी तपाईँलाई चाहिन्छ। हामी मेन कुरा यो जात त्यो जात भन्दा पनि हामी सबै नेपाली हो। हामी एउटै समाजमा मिलेर बस्नुपर्छ, मिलेर बस्न सक्नुपर्छ। नेपाल भनेको बहुजात बहुधर्म बहुभाषीले परिचित देश हो। यसमा हामी कसैले कसैले न धर्मको विषयमा न जातको विषयमा होइन, यो केही कुरामा पनि भेदभाव हुनुहुन्न भन्ने मेरो बुझाइ हो, भन्न चाहन्छु।
जस्तो हाम्रो समाजमा अझै पनि जातका कुराहरू त आइहाल्छन् होइन, मान्छेहरू व्यवहारमा एक थरी होइन, पढाइमा एक थरी हुन्छ र व्यवहारमा अर्को थरी, यो फरक पाउँदा तपाईँले पनि पाउनुभयो होला। जस्तो सुमन दाईको केसमा चाहिँ तपाईँ सानो छँदाखेरि गरिने त्यो समाजको व्यवहार र अहिलेको गरिने व्यवहारमा चाहिँ कतिको फरक पाउनु भएको छ?
एकदमै मैले होइन, पहिला र अहिलेको अवस्थामा एकदमै फरक छ क्या। मैले हिजो त मेरो आफ्नै भोगाइ भन्ने हो भने मेरो पहिला चाहिँ अहिले पो मेसिनहरू विभिन्न चाहिँ आधुनिक मेसिनहरू आए होइन। हाम्रो बुवाहरूले मलाई त अहिलेसम्म त्यो सिउन आउँदा पनि आउँदैन, मैले त्यो पेसा सिक्दै सिकिनँ होइन। म गीत सङ्गीतको क्षेत्रमा छु। मेरो बुवाले हिजो चाहिँ एउटा गुन्द्री ओछ्याएर घाममा बसेर एउटा त्यो हातले चलाउने मेसिन चलाइराख्दाखेरि म त्यतिखेर पनि चाहिँ लड्ने मान्छे हो। अहिले पनि म लड्न चाहन्छु यो कुरामा होइन। हिजोको दिनमा धेरै भोगियो, अहिले पनि हामीले चाहिँ त्यस्तो जे होस् अहिले आएर धेरै त्यस्तो खालको घटनाहरू हामीले भोग्नु परेको छैन। समाजले धेरै कोल्टे फेरिसकेको छ, अझै फेर्नुपर्छ। कति ठाउँमा त्यस्तो हुनसक्छ कि हामी मान्छे कोही पनि कोही दलित हुनै सक्दैन क्या। दलित भनेर हेप्ने मान्छेको सोच चाहिँ दलित हो, म त्यो भन्न चाहन्छु। र राज्यसँग पनि मेरो एउटा चाहिँ गुनासो के छ भने तपाईँहरूले चाहिँ कुनै पनि स्कुलमा कुनै पनि ठाउँमा तपाईँहरूले चाहिँ केही चाहिँ सहयोग गर्दै हुनुहुन्छ भने यो दलित कोटा भनेर कहिले पनि नछुट्याउनु, त्यो राज्यसँग पनि मेरो माग हो कि तपाईँले यदि सहयोग गर्नुपर्छ हो, सबै हामी नेपाली हो, कुनै दुःखमा परेका नेपालीहरू, पीडामा परेका नेपालीहरू, चाहिँ पिछडिएका नेपालीहरू, कोही भोकै मरेका नेपालीहरूलाई चाहिँ दुःख पीडामा परेकोलाई त्यो हिसाबले सहयोग गर्नुहोस्। तर त्यहाँ काहीँ पनि यो दलित त्यो दलित यसरी यो कोटा त्यो कोटा दलित आरक्षण यस्तो यो कुरा नै सबैभन्दा मलाई चाहिँ गलत हो जस्तो लाग्छ। अब हामी सबै सक्षम भइसक्यौँ, सक्षम हुनुपर्छ। हामी सँगै सँगै चाहिँ हातेमालो गरेर अगाडि बढ्नुपर्छ। अब हामी यो जात त्यो जातमा होइन कि जातमा खुल्नुपर्छ। जातभित्रको पेसालाई गरेर बुझेर दुर्व्यवहार गर्ने चाहिँ अब कम पनि भइसकेको छ, यो गर्न पनि हुँदैन। सायद अबको जेनेरेसन कसैले गर्नु पनि हुन्न, यो हामीलाई थाहा छ कि हामीले सबै देखिसकेका छौँ, भोगिसकेका छौँ। अझै पनि गाउँ गाउँमा त्यस्तो छ भने जसले त्यो व्यवहार गर्छ मान्छे दलित होइन कि दलित भनेर गर्ने व्यवहार सोच चाहिँ दलित हो भन्न चाहन्छु।
विशेष त आज यहाँहरू तिनैजनासँग सम्भवतः दोहोरीमा तिनैजना गाउनु भएको थियो, जोडिनु भएको थियो र उहाँसँग यो दमाई भर्सेस कामी ब्याटल भनेर पनि बजारमा आएको थियो। यो विषयमा हामीले विशेष कुराकानी गऱ्यौँ र यो विषयमा बुझ्ने अवसर पायौँ। धेरै दर्शक श्रोताहरूले कतिपय कुरा नबुझिकन गीतको एक टुक्का सुनेर मात्रै पनि कमेन्ट गर्नुहुन्छ। सम्भवतः आज उहाँहरूबाट छर्लङ्ग भइसकेका छौँ हामी यो विषयमा र हामी यति बेला अन्तिम अन्तिम चरणमा पनि छौँ। सुमन दाई, सागर सर अनि त्यसै गरी सूर्य दाई यहाँहरू जोडिसकेपछि दर्शक श्रोताहरूले तपाईँहरूको आवाजको पनि प्रतीक्षा गरिरहनुहुन्छ, यहाँहरूको दोहोरीको पनि प्रतीक्षा गरिरहनुहुन्छ, यहाँहरूको गीत सुन्न चाहनुहुन्छ। यता पल्लो छेउमा हुनुहुन्छ सुमन दाई। दाईको बजारमा एकपछि एक गरेर एकदम उत्कृष्ट उत्कृष्ट सिर्जनाहरू, लाइभ दोहोरीहरू असाध्यै रमाइला, असाध्यै उत्कृष्ट, धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको छ। सम्भवतः हिजो मात्रै दाईको एउटा स्लो प्याटर्नमा पनि एकदम भावुक बनाउने एउटा मर्मस्पर्शी दोहोरी बाहिरिएको छ दाई। अब दर्शकहरूले तपाईँ भइसकेपछि यो एक टुक्का त सुन्न चाहिहाल्नुहुन्छ। यति बेला दाईको आवाजमा एउटा मिठो दोहोरी राख्छौँ हामी।
ओके, मेरो हिजो मात्रै अब बजारमा आएको गीत छ मेरो च्यानलबाट, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि भन्ने गीत। त्यो गीत सबैले मन पराइदिनु भएको छ। टिकटकतिर युट्युबमा पनि राम्रो कमेन्टहरू छ, यहाँले धेरै मन पराइदिनु भएको छ। म एक टुक्का यही गाएर सुनाउन चाहन्छु। सबैभन्दा पहिला त यो गीत मैले गाएर अनि बजारमा आइराख्दाखेरि यो यति राम्रो गीत सिर्जना गर्नुहुने, यस गीतका सर्जक हाम्रो गणेश अधिकारी सर लगायत यो गीतमा जो जो जुन तरिकाबाट जोडिनु भएको छ यहाँ सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु, किनकि यहाँले यति राम्रो सिर्जना चाहिँ गरिदिनु भएको थियो। आज हामीले गाएर चाहिँ गाउने अवसर पाएका छौँ होइन। यो एउटा एक टुक्का चाहिँ म गाएर सुनाउँछु, स्वीकार्नु होला है त। बिर्सनेलाई बिर्सेर जान देऊ, जान देऊ, मजलेको ठाउँ समेत थाहा देऊ, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकुन्, जानेलाई जान देऊ, जान देऊ, मजलेको ठाउँ समेत थाहा देऊ, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकुन्।
आहा, कति मिठो आवाज छ दाइको। अनि त्यस्तै मर्मस्पर्शी शब्द, धेरैजना त रुनुहुन्छ होला गीत सुनेर, भावुक पनि हुनुहुन्छ होला, कमेन्ट गरिरहनु भएको थियो तपाईँको गीत सुनेर रोएँ कति बेरसम्म भनेर होइन?
एकदम एकदम यसमा चाहिँ धेरै कमेन्टहरू आएको छ, रोएको स्टिकरहरू, मेरो जीवनमा मेल खाने गीत, कतिले चाहिँ हुन्छ नि त्यो चिठी नै लेखे जस्तो यति लामो कि हामीलाई पढ्न पर्दा चाहिँ अत्यास लागिसकेको कहिले सकिन्छ भने त्यो कति टाइम लगाएर लेख्नुभयो होला, कमसेकम त्यो रहरले त होइन नि त, मान्छेले त्यो गीतले छोएरै हो होइन। यहाँको यो माया सधैँभरि यस्तै रहिरहोस् पनि भन्न चाहन्छु। माया मैले अघि नै भनिसकेँ, यो बिछोडका गीतहरू पनि गाउँछौँ हामी, कहिले रमाइलो गीतहरू गाउँछौँ, कहिले समाजमा घटेका त्यस्ता त्यो घटनाहरू विकृतिहरूलाई पनि हामी उजागर गर्दै आएका छौँ। भोलिका दिनहरू पनि हामी अन्य धेरै विषयवस्तुमा गीतहरू लिएर आउने नै छौँ। पक्कै पनि यहाँको यो माया भने सधैँभरि यस्तै रहिरहोस् भन्न चाहन्छु। जाँदा जाँदा भोलिको दिनमा पनि यसरी नै माया गरिदिनु, हाम्रो कमी कमजोरी छ भने पनि औँल्याइदिनु भन्दै जय गीत जय सङ्गीत।
ओके, अब यता सागर सर हुनुहुन्छ। सागर सर पनि पछिल्लो समय निकै व्यस्त दोहोरी गायकको रूपमा स्थापित भइसक्नु भएको छ। तपाईँको पनि धेरै फ्यान शुभचिन्तक हुनुहुन्छ। यति बेला तपाईँको आवाजमा एउटा मिठो गीत सुन्न चाहन्छौँ हामी।
धेरैले माया गरिदिनु भएको छ पछिल्लो समय, विशेष गरी म त्यति मिडियामा नबोलिरहने मान्छे होइन, आज हजुरहरूको सामु आएको छु र केही कुराकानी पनि गरिसकेका छौँ। अलिकति बोल्दा केही मिस्टेक भएको भए क्षमा प्रार्थी पनि छौँ बोल्ने क्रममा। र एउटा गीत भन्नुभयो यतिखेर, पानी घैलाको भन्ने गीत केही समय अगाडि युट्युबमा आएको छ, ईश्वर सिंह दाईले बनाउनु भएको भाका, दाईलाई सम्मान व्यक्त गर्दै तारा थापा युट्युब च्यानलमा होला यो गीत है। एउटा टुक्का गाउन चाहन्छु, अलिकति मन पराइदिनु भएको थियो बढी। दुध खानेलाई जहिले नि दुध रहेछ मेरी गर्लफ्रेन्ड अहिले नि उत रहेछ पानी घैलाको, बिर्स्यौ र मायाले पहिला पहिलाको, जहिले नि दुध रहेछ मेरी गर्लफ्रेन्ड अहिले नि उत रहेछ पानी घैलाको, बिर्स्यौ र मायाले पहिला पहिलाको, बिर्स्यौ र मायाले पहिला पहिलाको।
Thank you so much.
आहा, धेरै दर्शक श्रोताले मन पराइदिनु भएको गीत थियो, आज यहाँको आवाजबाट सुन्न पाइयो, हामी एकदम खुसी छौँ र आज हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। यति बेला हामीलाई हेरेर बस्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? दाइले त नि बिदा मागिसक्नु भएको छ।
धन्यवाद छ सबैजनालाई, जति पनि माया गर्नुभएको छ। पछिल्लो समय हाम्रो यो सम्पूर्ण टिमलाई नै माया गर्नुभएको छ, विशेष गरी सुमन दाईका गीतहरू, मैले गाएका गीतहरू, हाम्रो बालचन्द दाईका गीतहरू, सूर्य सरका गीतहरू, इन्द्र दाईका गीतहरू, तारा बहिनीका गीतहरू होइन, जति पनि हामी यो टिममा छौँ, इन्भल्भ छौँ, सबैको गीतहरूलाई माया गरिदिनु भएको छ। कतिपय नाम छुटेका होलान् साथीहरूको है, त्यसको लागि चाहिँ अलिकति माफी चाहन्छु।
शिला दिदी, राजु दाई।
मन नदुखाउनु होला।
समय पनि मन नदेखाउनु होला, अलिक समय अभाव छ। जति पनि माया गरिदिनु भएको छ, लाइभ दोहोरीलाई माया गरिदिनु भएको छ, एकदम चिन्नु भएको छ फलाना कलाकार भनेर। यस्तै गाउँदै जाँदा केही त्रुटिहरू भयो भने सल्लाह सुझाव दिँदै गर्नुहोला भन्दै सबैजनालाई एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै नमस्कार टक्र्याउन चाहन्छु।
सूर्य दाई, हामी अन्तिम अन्तिम चरणमा छौँ, यति बेला हामीलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब अन्तिम अन्तिममा सबै कुरा दाईहरूले भनिसक्नुभयो होइन, सागर राजाले पनि भन्नुभयो, मैले पनि भनिरहनुपर्छ भन्ने आवश्यकता छैन। तैपनि गीत सङ्गीत क्षेत्रमा पछिल्लो समय फड्को मारेको लाइभ दोहोरीले प्लस अनि खुल्दुली लाइभ दोहोरीको चाहिँ स्क्रिनले, खुल्दुली लाइभ दोहोरी मात्र होइन, खुल्दुली लाइभ दोहोरीको स्क्रिनबाट आएका जति पनि गीतहरू छन् सबै गीतहरू उत्तिकै राम्रो उत्कृष्ट भइरहेछ। र यो खुल्दुली लाइभ दोहोरीबाट आएका भिडियोलाई सबै ठाउँमा सेयर गरिदिनु होला, माया गरिदिनु, कमेन्ट गरिदिनु होला र लाइभ दोहोरीलाई सबै लाइभ दोहोरीलाई माया गरिदिनु होला। र गीत सङ्गीत क्षेत्रमा यदि नयाँ कलाकार साथीहरूलाई अनि त्यसरी गीत गाउनु लाइभ दोहोरीमा कसरी गाउने होला भनेर चासो गुनासो हुने साथीहरूले चाहिँ खुल्दुली लाइभ दोहोरी अथवा मलाई पनि सम्झिन सक्नुहुन्छ। र सदैव गीत सङ्गीतलाई, नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
हस्, तपाईँहरू तिनैजनाको यो व्यस्त समयको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you.
Thank you so much.
Thank you, नमस्ते।